सो वेब नेट टिभी त हेर्ने, तर यहाँ कुन पासवर्ड राख्ने भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ। यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने आउनुहोस्, यो भिडियो पुरा हेर्नु होला। यसमा म तपाईँहरूलाई चाहिँ स्टेप बाई स्टेप सिकाउने छु कि तपाईँहरूले चाहिँ यहाँ कुन पासवर्ड राखेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो वेब नेट टिभी चाहिँ ल्यापटप या पिसीमा हेर्न सक्नुहुनेछ। सो मलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि सर युजर नेम चाहिँ थाहा भयो तर यसमा राख्ने पासवर्ड चाहिँ थाहा भएन, यो कहाँबाट राख्ने होला, कसरी राख्ने होला भनेर सिकाइदिनु पर्यो, एउटा ट्युटोरियल भिडियो बनाइदिनु पर्यो भनेर। सो आजको भिडियो हजुरहरूको लागि र भिडियोको लास्ट पार्ट चाहिँ मिस नगर्नु होला। यदि मिस गर्नुभयो भने चाहिँ यसमा तपाईँहरूकै घाटा छ है। सो ढिलो नगरिकन आउनुहोस्, भिडियो सुरु गरौँ। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु। मोबाइल स्क्रिनमा आइसकेपछि मैले वर्ल्डलिङ्क एप खोलेँ। यदि तपाईँहरू वर्ल्डलिङ्कको युजर हुनुहुन्छ भने चाहिँ, वर्ल्डलिङ्कको कस्टमर हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ वर्ल्डलिङ्क एप खोल्नुपर्ने हुन्छ। यदि तपाईँहरू अरू कुनै आइएसपीको कस्टमर हुनुहुन्छ भने प्लिज कमेन्ट डाउन बिलो, म त्यही अनुसार पनि तपाईँहरूलाई त्यो रिलेटेड एउटा भिडियो बनाइदिने नै छु। सिम्पली तपाईँहरूले वर्ल्डलिङ्क एप ओपन गरिसकेपछि तपाईँहरू चाहिँ आफ्नो राइट ह्यान्ड साइड चाहिँ मेन्यु भनेर अप्सन देख्न सक्नुहुनेछ। मेन्युमा क्लिक गर्नुहोस्। मेन्युमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ धेरै क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले चाहिँ यहाँ स्क्रोल डाउन गर्नुपर्ने हुन्छ, जस्तै जेनरल, राउटर, नेटवर्क, एकाउन्ट्स भनेर अप्सन छ। सो एकाउन्ट्समा तपाईँहरू जानुपर्ने हुन्छ। एकाउन्ट्समा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ थर्ड अप्सनमा चाहिँ कस्टमर लगइन पासवर्ड भनेर छ। सिम्पली तपाईँले चाहिँ यसमा क्लिक गर्नुहोस्। सिम्पली तपाईँहरूले चाहिँ यसमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ माथिपट्टि कस्टमर लगइन पासवर्ड। यदि तपाईँलाई यहाँ पासवर्ड अलरेडी पहिले थाहा छ भने तपाईँले सिम्पली लगइन गर्न सक्नुहुन्छ होइन नेट टिभी चाहिँ। इफ तपाईँलाई थाहा छैन भने चाहिँ सिम्पली तपाईँले चाहिँ यहाँ केही गर्नु पर्दैन, सिम्पली यहाँ न्यू पासवर्ड भनेर छ। त्योभन्दा पहिला चाहिँ तपाईँले चाहिँ कस्टमर लगइन पासवर्ड चाहिँ पहिला राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ सिम्पली तलपट्टि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरेपछि यहाँ तपाईँले रिसेट पासवर्ड भनेर अप्सन देख्नुहुनेछ। रिसेट पासवर्डमा क्लिक गर्नुहोस् अनि यहाँ लेखेको छ यस I am sure भनेर। I am स्योरमा क्लिक गर्ने बित्तिकै तपाईँको मोबाइलमा तपाईँको रजिस्टर नम्बरमा ओटिपी आउनेछ। ओटिपी आइसकेपछि सिम्पली त्यो ओटिपी चाहिँ तपाईँले चाहिँ यहाँ कस्टमर लगइन पासवर्डमा राखिदिनु पर्ने हुन्छ। जस्तै अहिले मैले यहाँ राख्दैछु। सिम्पली यहाँ राखिदिएपछि तपाईँले चाहिँ यहाँ न्यू पासवर्ड चाहिँ जे पनि सेलेक्ट गर्न मिल्छ, सजिलो पासवर्ड राख्दा पनि मिल्छ, गाह्रो पासवर्ड राख्न पनि मिल्छ है। सो तपाईँले यहाँ जे पासवर्ड पनि राख्न मिल्छ। सेम पासवर्ड फेरि म यहाँ तल न्यू पासवर्डमा राख्दैछु। राख्ने बित्तिकै तपाईँले यहाँ चेन्ज पासवर्ड भनेर क्लिक गर्नुपर्ने हुन्छ। चेन्ज पासवर्डमा क्लिक गर्ने बित्तिकै तपाईँको पासवर्ड सक्सेसफुली चेन्ज हुन्छ। त्यसपछि चाहिँ तपाईँले ब्याक टु आफ्नो वेब नेट टिभीमा जानु होला। वेब नेट टिभीमा गएर युजर नेम र आफ्नो जुन चेन्ज गरेको पासवर्ड छ त्यो राखेपछि तपाईँले चाहिँ सिम्पली आफ्नो आइएसपी सेलेक्ट गर्नु होला र सिम्पली लगइन गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ नेट टिभी लगइन हुनेछ है त। सो यही थियो आजको भिडियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला र यस्तै यस्तै टिप्स एन्ड ट्रिक्सको लागि यो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला है त। र भन्नु होला कि नेक्स्ट भिडियो कुन टपिकमा बनाऊँ भनेर। आजको लागि यति नै। हस्, thank you.